स्थानीय सरकारले लक्षित वर्गको बजेट छुट्याएको हुन्छ। सोही बजेटबाट लक्षित वर्ग समुदाय र जातिको उत्थानका लागि सदुपयोग गर्ने गर्छ। यसै क्रममा धरान उपमहानगरपालिका 3 नम्बर वडा समितिले ज्येष्ठ नागरिक लक्षित बजेटबाट वडाका 70 जना ज्येष्ठ नागरिकलाई धार्मिक क्षेत्रको भ्रमण गराएको छ। धरान उपमहानगरपालिका 3 नम्बर वडा समितिले धार्मिक क्षेत्रको पहिचानसँगै ज्येष्ठ नागरिकको सम्मान स्वरूप छुट्याएको बजेटबाट झापाको अर्जुनधारा र सतासीधाम भ्रमण गराएका छन्। वडाध्यक्ष विद्या शाक्यले ज्येष्ठ नागरिकहरूलाई सहज रूपमा यात्रा होस् भन्ने उद्देश्यले दुईवटा बस व्यवस्था गरिएको बताएका छन्। यो एकदिने भ्रमण भए पनि आगामी दिनमा अरू बढी बजेट छुट्याएर लामो दूरीको यात्रा गराउने योजना समेत वडाको रहेको बताएका छन्।
आज हामी वार्ड नम्बर 3बाट हाम्रो ज्येष्ठ नागरिकहरूलाई एक दिने भ्रमण हामीले सतासीधाम अर्जुनधारा लाने जुन हामी निर्णय गरेर आज चाहिँ हामी दुईवटा बसमा जम्मा हाम्रो 70 जनाको टार्गेट लिएर हामी आज एक दिन भ्रमण जाँदैछौँ। यो चाहिँ के भने अब हाम्रो वृद्धहरूलाई एक दिन भए पनि यसो धार्मिक स्थल लगेर उहाँहरूको मन खुसी बनाउनलाई हामीले चाहिँ एउटा यो सानो प्रयास गरेका छौँ र उहाँहरू सबैजना आज सतासीधाम र अर्जुनधारा लिएर हामी जाँदैछौँ। र अब आउने कार्यकालमा अझै के रकमहरू अलिक बढी छुट्याएर उहाँलाई अझै धार्मिक स्थलतिर नै हामी फोकस गर्नेछौँ।
ज्येष्ठ नागरिकको विविध कार्यक्रमको लागि परेको वार्षिक बजेटलाई सदुपयोग गर्दै भ्रमणमा लगिएको सचिव मदन दाहालले बताएका छन्। वडामा रहेका ज्येष्ठ नागरिकहरूको प्रस्ताव अनुसार झापाको सतासीधाम र अर्जुनधाराको तीर्थस्थलमा ज्येष्ठ नागरिकलाई भ्रमणमा लगिएको उनको भनाइ छ।
यो चाहिँ हाम्रो 3 नम्बर वडाको ज्येष्ठ नागरिकको विविध कार्यक्रम भन्ने बजेट शीर्षकमा बजेट विनियोजन भएको हुँदा त्यसबाट चाहिँ हामीले ज्येष्ठ नागरिक समितिको प्रस्ताव बमोजिम हामी एक दिने भ्रमणको लागि जाँदैछौँ। त्यस्तो चाहिँ हाम्रो बजेट विनियोजन वार्षिक रूपमा ज्येष्ठ नागरिकहरूको लागि छुट्याउने गरिएको छ। त्यस अन्तर्गतको यो बजेटमा हामी जाँदैछौँ उहाँहरूलाई लिएर सतासी धाम र।
भ्रमणमा 70 वर्षमाथिका ज्येष्ठ नागरिकहरू रहेका छन्। स्थानीय सरकारले बजेट छुट्याएरै धार्मिक क्षेत्र घुमाउन लगेको प्रति उनीहरूले खुसी व्यक्त गरेका छन्। ज्येष्ठ नागरिक समाज धरान 3 नम्बर वडाध्यक्ष मोहन श्रेष्ठले एकदिने भ्रमण प्रभावकारी भएको बताएका छन्।
यो वर्षको हाम्रो ज्येष्ठ नागरिकको वडाको छुट्याएको रकमबाट चाहिँ यसै उसबाट चाहिँ हामी ज्येष्ठ नागरिकहरूलाई 70 वर्षभन्दा माथिकोलाई चाहिँ लिएर जाँदैछौँ।
मुलुकमा सङ्घीयता आएपछि र संविधान निर्माणपछि देशका 3 तहले नै ज्येष्ठ नागरिकको सम्मानका लागि बजेट छुट ल्याएर विविध कार्यक्रम गर्ने गरेको छ। धरान 3ले पनि सोही अनुरूप ज्येष्ठ नागरिकलाई भ्रमणका लागि लगेको हो।